अमेरिकाको लस एन्जलसमा आप्रवासी नीति विरुद्ध 4 दिनदेखि हिंस्रक प्रदर्शन जारी छ। आन्दोलन थप चर्किएपछि प्रदर्शनलाई नियन्त्रण गर्न लस एन्जलसमा थप विशेष तालिम प्राप्त सैनिक परिचालन गरिँदैछ। यता विरोध प्रदर्शन सुरु भएदेखि नै 2000 राष्ट्रिय सुरक्षा गार्ड परिचालन गरिएको थियो। प्रदर्शन थप चर्किँदै गएपछि राष्ट्रपति ट्रम्पले थप 2000 राष्ट्रिय गार्ड तथा 700 मरिन जल सेना परिचालन गर्न आदेश दिएका छन्। ट्रम्पको आदेशसँगै क्यालिफोर्नियामा रहेका 700 मरिन सेनालाई सक्रिय पारिएको छ। प्रदर्शनकारीहरूलाई रोक्न नगर प्रहरी पनि 800 जनाभन्दा धेरै तैनात गरिएको छ। तर पनि आन्दोलन रोक्न हम्मे हम्मे परिरहेको छ। मरिन सैनिकहरू सामान्य सैनिकभन्दा फरक विशेष तालिम प्राप्त हुन्छन्, जसले समुद्री स्थल र आकस्मिक स्थितिमा तत्काल प्रतिक्रिया जनाउन सक्छन्। सहरमा चौथो दिन पनि प्रदर्शन जारी रहँदा नियन्त्रणका लागि सुरक्षाकर्मीले रबरका गोली, स्टन ग्रेनेड तथा अन्य गैर घातक हतियारहरू प्रयोग गरेका छन्। यस्तै प्रदर्शनकारीहरूले केही सवारी साधनहरूमा आगजनी समेत गरेका छन्। करिब 40 लाख जनसङ्ख्या भएको क्यालिफोर्नियाका सडकहरूमा पछिल्ला 4 दिनदेखि अशान्त बनेको छ। प्रमुख राजमार्ग अवरुद्ध गर्दै प्रदर्शन जारी राखिएको छ। ट्रम्पको आप्रवासन नीति विरुद्ध प्रदर्शनकारीले आन्दोलनलाई तीव्र पारेका हुन्। अमेरिकी राष्ट्रपति ट्रम्पले यो कार्य विरुद्ध कुनै पनि हालतमा चुप नलाग्ने प्रतिक्रिया दिएका छन्।
He's destroying one of our great states. And if I didn't get involved, if we didn't bring the Guard in, and we would bring more in if we needed it, because we have to make sure there's going to be law and order. You had a disaster happening, and they now admit it was a disaster. I watched the chief yesterday, who was a good man, by the way, and he said, wow, we're lucky we did this because they were overwhelmed. You saw what was happening.
सैनिकलाई आन्दोलन दबाउन तैनात गरिएपछि लस एन्जलसका अधिकांश स्थानीयमा डरसँगै आक्रोश पैदा गरेको छ। प्रहरीले जमघट गर्न नपाउने उर्दी जारी गरेपछि आइतबार साँझसम्म अधिकांश प्रदर्शनकारी तितर-बितर भएका थिए। ट्रम्पले लस एन्जलसका प्रहरी प्रमुख म्याकडोनेललाई सम्बोधन गर्दै ट्रुथ सोशलमा मास्क लगाएका प्रदर्शनकारीलाई पक्राउ गर्न आदेश दिएका छन्। नेसनल गार्ड सुरक्षाकर्मीहरू सोमबार बिहान लस एन्जलसमा काँधमा काँध जोडेर बन्दुक र दङ्गा ढाल बोकेर उभिएका थिए। प्रदर्शनकारीहरूले भने उनीहरू आउनलाई लज्जास्पद भन्दै घर फर्कको नारा लगाएका थिए। लस एन्जलसको डाउनटाउनमा शुक्रबार सुरु भएको 2 दिनको प्रदर्शनपछि नेसनल गार्ड प्रदर्शन स्थलमा तैनात गरिएको थियो। त्यस्तै क्यालिफोर्नियाका गभर्नर गेभिन न्युसमले राष्ट्रपति ट्रम्प विरुद्ध कानुनी लडाईँ लड्ने उद्घोष गर्दै मुद्दा हाल्ने तयारी गरेका छन्। गभर्नर न्युसमले आफ्नो अनुमति बिना लस एन्जलसमा नेसनल गार्ड तैनात गरेकोमा ट्रम्प प्रशासनको तीव्र आलोचना गरेका छन्। उनले यसअघि नै गार्ड तैनातीको विषयलाई लिएर असंवैधानिक कदम भन्दै यसको विरोध कदम चाल्ने बताएका थिए। उनले ट्रम्पलाई पागल र तानाशाहको संज्ञा पनि दिएका छन्।
To see what happens in the nation's second largest city, well, maybe we can do this to other cities. My conversations with the administration was before the deployment of the National Guard. I was trying to make the case that the National Guard was not needed here. I was trying to make the case that if the National Guard came here, it would be a provocative move, and it would be like a deliberate attempt to create disorder and chaos in our city. It was very predictable what was going to happen here, and it was completely unnecessary.
हिंसामा अहिलेसम्म 3 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय समाचार संस्थाले उल्लेख गरेका छन्, तर अहिलेसम्म यसको स्वतन्त्र पुष्टि भने भइसकेको छैन। यद्यपि सयौं प्रदर्शनकारीहरूमाथि धरपकड गरिरहेको छ। सरकारले 6 र 7 जुनमा अवैध आप्रवासीलाई डिपोर्ट गर्नका लागि अभियान चलाएको थियो। त्यस यता हिंसा भट्किएको हो। हालसम्मको अवस्था हेर्दा प्रदर्शनहरू अझ लम्बिने संकेत देखिएको छ। यसैबीच राष्ट्रपति ट्रम्पले अमेरिकी भूमिमै सेना परिचालन गर्न विवादास्पद कदम चालेका छन्, जसले देशलाई गम्भीर मोडमा उभ्याएको छ। व्हाइट हाउसले यो कदमलाई राजनैतिक रूपमा फाइदाजनक ठानेको छ र यसले आफ्नो लोकप्रियता बढाउने दावी गरेको छ। तर अमेरिकी जनमत सर्वेक्षणले यो दावीलाई अस्वीकार गरेको छ। सन् 2020 भएको यस्तै एक घटनामा जब प्रदर्शनकारी विरुद्ध बल प्रयोग गरिरहेको थियो, 60% भन्दा बढी अमेरिकीहरूले त्यसको विरोध गरेका थिए। सर्वेक्षणहरूले देखाएअनुसार अधिकांश अमेरिकीहरू घरेलु प्रदर्शन नियन्त्रण गर्न सेनाको प्रयोगलाई अनुपयुक्त ठान्छन्। अध्यागमनको विषयमा पनि जनताको धारणा मिश्रित छ। धेरैले अवैध आप्रवासीलाई देश निकाला गर्ने नीतिको समर्थन गरे पनि ट्रम्प प्रशासनले अपनाएको कठोर र अव्यवस्थित तरिकालाई मन पराएका छैनन्। ट्रम्प प्रशासनले यो कदम चालेर ठूलो राजनीतिक जुवा खेलेको विश्लेषण भइरहेको छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।